प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा उखु खेती तराई, पहाड तथा डडरमा गरिन्छ भनेर प्रश्नले सोधेको छ। अप्सनमा रहेका छन् हिमाली क्षेत्र, भित्री तराई, बलौटे माटो, टारहरू गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी तपाईँको टारहरू भन्ने हुन्छ है त। नेपालमा उखु खेती तराई, पहाड तथा टाराहरूमा चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो पनि इक्जाममा सोधेकै प्रश्न हो। प्रश्न नम्बर 2 मा रहेको छ, चियाको बारेमा तलका कथन विचार गर्नुहोस् भनेको छ। 1 मा रहेको छ, चिया उत्पादन गर्न भिरालो जमिन चाहिन्छ। त्यसै गरी चिया उत्पादनका लागि चाहिँ खुकुलो माटो राम्रो हुन्न। चिया उत्पादन गर्ने जग्गामा पानी जम्नु हुँदैन। चिया उत्पादन चाहिँ नेपालमा पूर्वाञ्चलमा मात्र हुन्छ भनेको छ। अनि तल अप्सन 1 मा रहेको छ 1 र 2 मात्र भनेको छ। त्यसरी बीमा 1, 2 र 3 मात्र भनेको छ। सीमा 1 मात्र भनेको छ। डीमा चाहिँ 1, 2, 3 र 4 चाहिँ सबै भनेको छ। यसमध्ये एउटा सही कोड छान्नुहोस् त। यसको सही कोड भनेको चाहिँ तपाईँको चाहिँ के हुन्छ त? बी हुन्छ है त। 1, 2 र 3 मात्र सही छ है त। 1, 2 र 3 मात्र सही छ, तर यो चाहिँ के त चिया उत्पादन नेपालमा के त पूर्वाञ्चल मात्र हुन्छ भनेको छ, यो चाहिँ गलत छ है त। त्यही भएर चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुने भयो है त। 1, 2 र 3 चाहिँ तपाईँको चाहिँ सही छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा कुन अवधिलाई आर्थिक वर्षको रूपमा चाहिँ लिइन्छ त? अप्सनमा रहेका छन् भदौ 1 देखि असार मसान्तसम्म, साउन 1 देखि असार मसान्तसम्म, मक्सिर 1 देखि कार्तिक मसान्तसम्म, फागुन 1 देखि माघ मसान्तसम्म गरेर यसरी चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कुन अवधिलाई चाहिँ आर्थिक वर्षको रूपमा चाहिँ लिइन्छ त? कुन भन्दाखेरि चाहिँ साउन 1 देखि असार मसान्तसम्म भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, काठमाडौँ उपत्यकामा द्रुत बस सेवा कहिलेबाट सञ्चालन भयो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2080 असोज 3, त्यसै गरी साउन 4, त्यसै गरी मक्सिर 3, त्यसै गरी भदौ 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काठमाडौँ उपत्यकामा चाहिँ द्रुत बस सेवा चाहिँ कहिलेबाट सञ्चालन भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2080 असोज कति 3 बाट चाहिँ सञ्चालन भयो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पऱ्यो भन्दाखेरि निर्णय चाहिँ कहिले भयो त? निर्णय भनेको चाहिँ 2080 साउन कति 4 गते चाहिँ के भयो त? निर्णय भयो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा 5G सेवाको आन्तरिक परीक्षण कहिलेबाट सुरु भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2073 पुस 17, विक्रमसम्म 2079 माघ 22, विक्रमसम्म 2079 फागुन 10, विक्रमसम्म 2073 माघ कति 13 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा 5G सेवाको चाहिँ आन्तरिक परीक्षण चाहिँ कहिलेबाट सुरु भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी विक्रमसम्म 2079 माघ 22 गते चाहिँ सुरु भएको भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि 4G सेवाको सुरुवात भनेको चाहिँ कहिले भएको थियो त? विक्रमसम्म 2073 पुस कति 17 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको त 4G सेवाको सुरुवात है त। 4G सेवाको सुरुवात भनेको चाहिँ कहिले भएको रहेछ त? विक्रमसम्म 2073 पुस कति 17 भनेर चाहिँ बुझ्नु पर्यो है त। नम्बर 6 मा रहेको छ, नेपालमा हाल कतिवटा वाणिज्य बैङ्क चाहिँ रहेका छन् त? अप्सनमा रहेका छन् 20वटा, 17वटा, 52वटा, 37वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा हाल कतिवटा वाणिज्य बैङ्क चाहिँ रहेका छन् त? कति भन्दाखेरि चाहिँ 20वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि वित्त कम्पनी र विकास बैङ्क भनेका चाहिँ 17वटा रहेका छन् है त। वित्त कम्पनी र अर्को भनेको त विकास बैङ्क है त। विकास बैङ्क भनेको चाहिँ कतिवटा? 17वटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी फेरि अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि लघु के त लघुवित्त वित्तीय संस्था भनेको चाहिँ कतिवटा फेरि 52वटा है त। यी भनेको त लघुवित्त है त। लघुवित्त के त वित्तीय संस्था भनेको चाहिँ कतिवटा? 52वटा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसरी 37वटा भनेको त बिमा कम्पनी है त। 37वटा भनेको त बिमा कम्पनी चाहिँ छन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी फेरि तपाईँले चाहिँ यसमा चाहिँ अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि 107वटा भनेको तपाईँको चाहिँ के त 107वटा भनेको चाहिँ के तपाईँको चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरू चाहिँ रहेका छन् है त। बैङ्क तथा के त वित्तीय संस्थाहरू भनेको चाहिँ कतिवटा? टोटल 107वटा भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी 32,000 भन्दा बढी के त 32,000 भन्दा बढी के त तपाईँको चाहिँ सहकारी संस्था चाहिँ रहेका छन् भनेर यो पनि जान्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, हजारको नोटमा हात्तीको चित्र हुन्छ भने 5 रुपियाँको नोटमा चाहिँ कुन जनावरको हुन्छ त? अप्सनमा रहेका छन् चितुवा, कृष्णसार, मृग अथवा हरिण, त्यसै गरी चौरिगा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हजारको नोटमा हात्तीको चित्र हुन्छ भने 5 रुपियाँको नोटमा चाहिँ कुन जनावरको हुन्छ त? कुन भन्दाखेरि चाहिँ कुन हुन्छ त? चौरी गाई भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो चितुवा भनेको चाहिँ रु कति 50मा है त। रु 50को नोटमा चाहिँ के हुन्छ त? चितुवा हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो कृष्णसार भनेको चाहिँ तपाईँको चाहिँ रु 10को नोटमा हुन्छ। कतिको त? रु 10को नोटमा हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो मृग अथवा हरिण भनेको चाहिँ रु 1मा है त।
1 रुपियाँको नोटमा चाहिँ के हुन्छ त? के हुन्छ भन्दाखेरि चाहिँ मृग त हरिण हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पऱ्यो भन्दाखेरि 100को नोटमा भनेको चाहिँ गैँडा हुन्छ है त। 100को नोटमा के को चित्र हुन्छ त? गैँडा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी 20 रुपियाँको नोटमा भनेको चाहिँ जरायो हुन्छ, जरायो, 20 रुपियाँ नोट भनेको चाहिँ जरायो भनेर बुझ्नु होला। त्यसै गरी रु दुईमा है त, रु के त रु दुईमा पनि तपाईँको चाहिँ चितुवा हुन्छ है त। रु दुईमा पनि के त चितुवाको चाहिँ चित्र हुन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी 25 र के त 25 र के त 250को नोटमा भनेको चाहिँ के त गाईको है त। त्यसै गरी 500मा भनेको चाहिँ के त पाटेबाघ हुन्छ भनेर चाहिँ यसरी चाहिँ यी पनि जान्नु होला। यो यस्तो प्रश्न पनि इक्जाममा चाहिँ सोधेको छ है त। प्रश्न नम्बर 8मा रहेको छ सदर मुलुकी खानाबाट रु 1को नोट कहिले निष्कासन गरेको थियो त? अप्सनमा रहेका छन् 2009, 2008, 2002, 2000 कति 6 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सदर मुलुकी खानाबाट रु 1को नोट चाहिँ कहिले निष्कासन गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2009 भनेर चाहिँ बुझ्नु होला है त। तपाईँले अब हेरेर के बुझ्नु पर्यो भन्दाखेरि सदर मुलुकी खानाबाट के त जारी भएका नोटहरू चाहिँ कुन कुन हुन् त त्यो पनि बुझ्नु पर्यो है त। 5, 10 र 100का नोट है त। 5, 10 र 100का नोट भनेको चाहिँ के तपाईँको चाहिँ सदर मुलुकी खानाबाट चाहिँ जारी भएका नोटहरू हुन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलोपटक चाहिँ के त राष्ट्र ब्याङ्कबाट चाहिँ जारी भएका नोटहरू चाहिँ कुन कुन हुन् त त्यो पनि जान्नु पर्यो है त। कुन कुन हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 1 अनि 5, त्यसै गरी 10 र 100का नोटहरू, 100का चाहिँ नोटहरू चाहिँ हुन् भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ राष्ट्र ब्याङ्कबाट है त। ल, त्यसै गरी प्रश्न नम्बर 9मा रहेको छ नागरिक लगानी कोषको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 2019 भदौ 31, 2047 चैत 4, 2050 जेठ 25, 2067 चैत 7 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नागरिक लगानी कोषको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ 2047 चैत कति 4 गते भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी 2019 भदौ 31 गते भनेको चाहिँ कर्मचारी सञ्चय कोषको चाहिँ स्थापना भएको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी 2050 जेठ 25मा भनेको चाहिँ नेपाल धितोपत्र बोर्डको चाहिँ स्थापना भएको। त्यसै गरी 2067 चैत 7 भनेको चाहिँ सामाजिक सुरक्षा कोषको चाहिँ स्थापना भएको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँलाई चाहिँ अर्को दुईवटा डेट पनि इम्पोर्टेन्ट डेट जान्नु पर्यो। कुन भन्दाखेरि चाहिँ राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना भनेको चाहिँ 2071 जेठ कति गते 28 गते भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ के रहेछ? राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना भएको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ राष्ट्रिय बिमा संस्थानको चाहिँ स्थापना चाहिँ कहिले भएको त फेरि 2000 कति 24 पुस कति 1 गते भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ राष्ट्रिय बिमा संस्थानको चाहिँ स्थापना चाहिँ भएको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ नेपाली रुपैयाँको विदेशी विनिमय दर चाहिँ निर्धारण गर्ने अधिकार चाहिँ कोसँग हुन्छ त? अप्सनमा रहेका छन् नेपाल राष्ट्र बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल बैङ्क लिमिटेड, कृषि विकास बैङ्क लिमिटेड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए नेपाल राष्ट्र बैङ्कसँग चाहिँ हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 11मा रहेको छ नेपालको पहिलो विकास बैङ्क चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Nepal bank limited, Nepal industrial bank limited, Purvanchal Gramin Vikas bank, Nepal Arab bank गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको पहिलो विकास बैङ्क भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ नेपाल इन्डस्ट्रियल बैङ्क लिमिटेड हो भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। यसको स्थापना चाहिँ कहिले भएको त? 2016 असार कति 1 गते भनेर बुझ्नु होला है त। यसको स्थापना भनेको चाहिँ 2016 असार कति गते असार 1 गते भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको पहिलो वाणिज्य बैङ्क भनेको चाहिँ फेरि कुन हो त? नेपाल बैङ्क लिमिटेड हो है त। यो भनेको चाहिँ नेपालको पहिलो वाणिज्य बैङ्क हो भनेर चाहिँ बुझ्नु होला। यसको स्थापना चाहिँ कहिले भएको त? 1994 कार्तिक कति गते त? 30 गते चाहिँ के भएको थियो? यसको स्थापना चाहिँ भएको भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको पहिलो ग्रामीण विकास बैङ्क भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको पूर्वाञ्चल ग्रामीण विकास बैङ्क हो भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ के रहेछ त? नेपालको पहिलो के त ग्रामीण विकास बैङ्क हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसको स्थापना चाहिँ कहिले भएको भन्दाखेरि चाहिँ 2049 फागुन कति 17 गते है त। 2049 कति गते फागुन कति गते त तपाईँको चाहिँ 17 गते चाहिँ यसको चाहिँ स्थापना भएको भनेर चाहिँ यो डेट पनि जान्नु होला है त। त्यसै गरी अर्को के बुझ्नु पर्यो भन्दाखेरि वैदेशिक लगानीको के त पहिलो बैङ्क चाहिँ कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपाल अरब बैङ्क हो भनेर चाहिँ बुझ्नु होला है त। ल, यति कुराहरू चाहिँ प्रश्नबाट चाहिँ जान्नु होला है त। 12मा रहेको छ कर्जालाई बैङ्क वा वित्तीय संस्थाको आउटपुट भनिन्छ भने इनपुट चाहिँ केलाई भनिन्छ त? अप्सनमा रहेका छन् फिडो, निक्षेप, बढी ब्याज कमाउने मुद्रा, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कर्जालाई बैङ्क वा वित्तीय संस्थाको आउटपुट भनिन्छ भने इनपुट चाहिँ केलाई भनिन्छ त? केलाई भनिन्छ भन्दाखेरि चाहिँ निक्षेपलाई भनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि टक्सार विभागबाटै टक्सार विभागबाटै गलत भएको सिक्कालाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दा चाहिँ फिडो भनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ के रहेछ त? टक्सार विभागबाटै गलत भएको सिक्कालाई चाहिँ के भनिन्छ त? फिडो भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को फेरि के बुझ्नु पर्यो भन्दाखेरि हट मनी भन्नाले चाहिँ के बुझिन्छ त? के बुझिन्छ भन्दा चाहिँ बढी ब्याज कमाउने मुद्रा चाहिँ सँग चाहिँ सम्बन्धित छ अथवा यो भनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको त हट मनी है त। हट मनी भन्नाले चाहिँ केलाई बुझिन्छ त? केलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बढी ब्याज कमाउने मुद्रालाई चाहिँ बुझिन्छ भनेर चाहिँ यसरी चाहिँ यो पनि बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ पूर्ण नेपाली लगानीमा खोलिएको नेपालको पहिलो बैंक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Lumbini bank limited, Kumari bank, त्यसै गरी एभरेस्ट बैंक, त्यसरी लक्ष्मी बैंक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पूर्ण नेपाली लगानीमा चाहिँ खोलिएको नेपालको पहिलो बैंक भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ लुम्बिनी बैंक लिमिटेड हो भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको चाहिँ पूर्ण नेपाली लगानीमा चाहिँ खोलिएको नेपालको पहिलो बैंक भनेको चाहिँ कुन हो त? लुम्बिनी बैंक लिमिटेड हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के जान्नु पर्यो भन्दाखेरि साथीहरू, के भन्दाखेरि चाहिँ यो कुमारी बैंक भनेको चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ सर्वप्रथम इन्टरनेट ब्याङ्किङको के त सेवाको चाहिँ सुरुवात गर्ने बैंक हो भनेर चाहिँ बुझ्नु पर्यो है त। कुमारी बैंक भनेको चाहिँ के रहेछ त? सर्वप्रथम इन्टरनेट ब्याङ्किङको चाहिँ सुरुवात गर्ने बैंक हो भनेर चाहिँ यो पनि जान्नु होला। त्यसै गरी एभरेस्ट बैंक भनेको चाहिँ एटिएम कार्ड के त प्रचलनमा ल्याउने बैंक है त। यो भनेको त एटिएम कार्ड है त। एटिएम कार्ड के त प्रचलनमा ल्याउने बैंक भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ एभरेस्ट बैंक हो भनेर चाहिँ बुझ्नु होला। एभरेस्ट बैंक हो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी फेरि अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एसएमएस मोबाइल ब्याङ्किङको के त सेवाको सुरुवात गर्ने बैंक भनेको चाहिँ फेरि कुन हो त? लक्ष्मी बैंक भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको के रहेछ त? एसएमएस है त। एसएमएस के त मोबाइल ब्याङ्किङको चाहिँ सेवाको के त सुरुवात गर्ने बैंक भनेको चाहिँ लक्ष्मी बैंक भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यसमा तपाईँले फेरि मैले अरू चाहिँ के कुरा चाहिँ जानकारी गराएँ भन्दाखेरि चाहिँ सरसर क्रेडिट कार्ड चाहिँ के त क्रेडिट कार्ड चाहिँ के त नेपालमा के त ल्याउने बैंक चाहिँ कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अथवा प्रचलनमा ल्याउने बैंक चाहिँ कुन हो भन्दाखेरि चाहिँ हिमालयन बैंक हो भनेर चाहिँ बुझ्नु होला है त। क्रेडिट कार्ड के त प्रचलनमा ल्याउने के त बैंक चाहिँ कुन हो भन्दाखेरि चाहिँ हिमालयन बैंक भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि क्रेडिट कार्ड के त जारी गर्ने पहिलो विकास बैंक भनेको फेरि कामना विकास बैंक है त। क्रेडिट कार्ड के त जारी गर्ने, क्रेडिट कार्ड के चाहिँ जारी गर्ने भनेको चाहिँ कामना विकास बैंक हो भनेर बुझ्नु पर्यो। त्यसै गरी क्रेडिट कार्ड के त प्रचलनमा ल्याउने बैंक भनेको चाहिँ फेरि कुन हो त? हिमालयन बैंक भनेर चाहिँ बुझ्नु होला है त। यो दुईवटा कुरामा चाहिँ नझुकिनु होला। त्यसै गरी फेरि अर्को चाहिँ के जानकारी गरायो भन्दाखेरि चाहिँ क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैंक भनेको चाहिँ नबिल बैंक है त। क्युआर कोड के त प्रयोग गर्ने के त नेपालको पहिलो बैंक भनेको चाहिँ कुन त? नबिल बैंक भनेर चाहिँ बुझ्नु होला। नेपालमा सर्वप्रथम मल्टी करेन्सी कार्ड प्रयोग गर्ने भनेको चाहिँ सेन्चुरी कमर्सियल ब्याङ्क है त। नेपालमा के त सर्वप्रथम के त मल्टी है त, मल्टी करेन्सी कार्ड है त, मल्टी करेन्सी कार्ड चाहिँ प्रयोग गर्ने बैंक भनेको चाहिँ सेन्चुरी कमर्सियल बैंक भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने बैंक भनेको चाहिँ कुन त? एसबिआई बैंक हो भनेर चाहिँ बुझ्नु होला है त। ल, यी सबै कुरा चाहिँ मैले यसमा चाहिँ तपाईँलाई चाहिँ रिकल गराइदिएको छु। यसबाट पनि एउटा प्रश्न चाहिँ सोधिरहन्छ है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सोलु खोला, खिम्ती, थापा खोला, पनौती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सोलु खोला भनेर चाहिँ बुझ्नु होला है त। सोलु खोला निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेको चाहिँ कुन त? सोलु खोला भनेर चाहिँ बुझ्नु होला। यसलाई चाहिँ तपाईँको चाहिँ दुधकोशी पनि भन्छ है। यसलाई के भन्छ तपाईँको चाहिँ दुधकोशीको नामले पनि चिनिन्छ भनेर चाहिँ यो पनि बुझ्नु होला। यसको क्षमता चाहिँ कति छ भन्दाखेरि चाहिँ साथीहरू 86 मेगावाट है त। यसको क्षमता भनेको चाहिँ कति रहेको छ? 86 मेगावाट चाहिँ रहेको छ भनेर चाहिँ यो पनि बुझ्नु होला है त। त्यसै गरी तपाईँको चाहिँ के त पहिला चाहिँ तपाईँको चाहिँ खिम्ती थियो, तर अहिले चाहिँ तपाईँको चाहिँ के भएको छ? सोलु खोला चाहिँ हो। पहिला चाहिँ खिम्ती थियो, यसको चाहिँ क्षमता तपाईँको चाहिँ कति थियो? 60 मेगावाट चाहिँ रहेको थियो है त। यो चाहिँ तपाईँको चाहिँ पहिला हो, यसमा चाहिँ नझुकिनु होला। अब तपाईँको चाहिँ के त सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन भयो त? कुन भयो भन्दाखेरि चाहिँ सोलु खोला चाहिँ भयो, सोलु खोला चाहिँ हो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ थ्री गार्जेस कम्पनी है त। चिनको थ्री गार्जेस कम्पनी है त। थ्री गार्जेस है त। थ्री के त गार्जेस कम्पनी है त। थ्री गार्जेस के त कम्पनी कहाँको त यो? चिनको है त कम्पनी यो है त। तपाईँको चाहिँ विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेको चाहिँ कुन रहेछ त? थ्री गार्जेस कम्पनी हो चिनको है त। ल, यो पनि यसमा चाहिँ जानिराख्नु होला है त।
प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल सरकारले आफ्नै लगानीमा निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो त? अप्सनमा रहेका छन् खिम्ती, सुन्दरीजल, थामे, कालीगण्डकी एक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल सरकारले आफ्नै लगानीमा चाहिँ निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना भनेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ सुन्दरीजल हो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि नेपालमा निजी क्षेत्रबाट चाहिँ निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना भनेको फेरि कुन हो त? खिम्ती हो भनेर चाहिँ बुझ्नु होला है त। यसमा पनि नझुक्किनु होला। त्यसै गरी विश्वको सबैभन्दा बढी उचाइमा रहेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ थामे जलविद्युत आयोजना है त। यो भनेको त विश्वको सबैभन्दा बढी उचाइमा रहेको जलविद्युत आयोजना हो भन्ने चाहिँ बुझ्नु होला। यसको क्षमता भनेको चाहिँ कति रहेको छ? 600 किलोवाट है त। 600 किलोवाट चाहिँ यसको के त क्षमता चाहिँ रहेको छ भनेर चाहिँ यो पनि जान्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, विद्युतीकरण तथ्याङ्क 2081 अनुसार सबैभन्दा बढी 100% भनेको चाहिँ 100% विद्युतीकरण भएको प्रदेश भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मध्य प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विद्युतीकरण तथ्याङ्क 2081 अनुसार सबैभन्दा बढी 100% विद्युतीकरण भएको प्रदेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ मध्य प्रदेश भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी कम भन्यो भने चाहिँ कुन त? कर्णाली प्रदेश है त। कम भनेको चाहिँ कुन त? कर्णाली प्रदेश भन्ने चाहिँ यो पनि बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि अझै राष्ट्रिय प्रसारण के त ग्रिड पुग्न नसकेको जिल्ला भनेको चाहिँ कुन हो त? फेरि हुम्ला हो भनेर चाहिँ जान्नु होला है त। यो भनेको चाहिँ के रहेछ त? अझै के त राष्ट्रिय प्रसारण ग्रिड के त पुग्न नसकेको जिल्ला भनेको चाहिँ कुन त? हुम्ला भनेर चाहिँ बुझ्नु होला है त। ल, नम्बर 17 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार बिजुलीबाट खाना बनाउने जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 44.3%, 51%, त्यसै गरी 0.5%, 40.6% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार बिजुलीबाट खाना बनाउने जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 0.5% भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ एलपी ग्यासबाट चाहिँ खाना बनाउने चाहिँ कति प्रतिशत त? 44.3% भन्नु होला। यो भनेको चाहिँ एलपी ग्यासबाट है त। त्यसै गरी काठ दाउराबाट भनेको चाहिँ 51% है त। काठ दाउराबाट चाहिँ कति त? 51% भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा खुल्ला दिशामुक्त घोषणा भएको अन्तिम जिल्ला भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कास्की, भोजपुर, पर्सा, कैलाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा खुल्ला दिशामुक्त घोषणा भएको अन्तिम जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ भोजपुर भनेर चाहिँ बुझ्नु पर्यो है त। कहिले भएको थियो त? 2076 असोज कति 4 गते है त। 2076 असोज कति 4 गते चाहिँ के भएको थियो तपाईँको चाहिँ खुल्ला दिशामुक्त चाहिँ घोषणा भएको थियो भनेर चाहिँ यो पनि बुझ्नु होला है त। त्यसै गरी पहिलो खुल्ला दिशामुक्त जिल्ला भनेको चाहिँ फेरि कुन हो त? कास्की हो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी कैलाली भनेको चाहिँ के त? यो भनेको चाहिँ स्वास्थ्य बिमा लागू गर्ने पहिलो जिल्ला भनेको चाहिँ कुन त तपाईँको चाहिँ कैलाली हो भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 19 मा रहेको छ, स्कुलका पिता भनेर पदम शमशेरलाई चिनिन्छ भने शिक्षाका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् जयस्थिति मल्ल, वीर शमशेर, देव शमशेर, जङ्गबहादुर राणा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्कुलका पिता भनेर पदम शमशेरलाई चिनिन्छ भने शिक्षाका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ देव शमशेरलाई चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। शिक्षाका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दा चाहिँ देव शमशेर भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी जङ्गबहादुर राणा भनेको चाहिँ अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने है त। अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने चाहिँ को हो त? को भन्दाखेरि चाहिँ जङ्गबहादुर राणा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी वीर शमशेर भनेको चाहिँ तपाईँको चाहिँ महिला शिक्षा सुरुवात गर्ने है त। महिला के त शिक्षा सुरुवात गर्ने चाहिँ को हो त? वीर शमशेर भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी जयस्थिति मल्ल भनेको चाहिँ को त? जयस्थिति मल्लले चाहिँ तपाईँको चाहिँ व्यावसायिक शिक्षाको चाहिँ सुरुवात गर्ने है त। व्यावसायिक शिक्षाको सुरुवात चाहिँ कसले गर्दा? व्यावसायिक शिक्षाको सुरुवात चाहिँ कसले गर्दा? कसले भन्दाखेरि चाहिँ जयस्थिति मल्लले भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? शिक्षाका पिता भनेर कसलाई चिनिन्छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Dev Shamsher is the correct answer है त। प्रश्न नम्बर 20 मा रहेको छ, प्रत्येक साल असार 15 गतेदेखि एक हप्तासम्म मनाइने उत्सव चाहिँ कुन हो भन्छ? अप्सनमा रहेका छन् पानी महोत्सव, माटो महोत्सव, कृषि महोत्सव, वन महोत्सव गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रत्येक साल असार 15 गतेदेखि एक हप्तासम्म मनाइने उत्सव भनेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ कृषि महोत्सव भनेर चाहिँ बुझ्नु होला है त। ल।